www.laligurans.com।
आँखा नलगाउन कस्तो कस्तो हुन्छ, चुरी नबजाउन कस्तो कस्तो हुन्छ, चुरी नबजाउन कस्तो कस्तो हुन्छ, आँखा नलगाउन कस्तो कस्तो हुन्छ।
ल त्यो लामो भएर गडबड हुँदैछ, बुझिँदै छैन नि त।
ल हुन्छ हुन्छ, ठिक छ। आँखा नलगाउन कस्तो कस्तो हुन्छ,
यसमा अझै तिमीले कसरी कसरी यसको।
आँखा नलगाउन कस्तो कस्तो हुन्छ। आँखा नलगाउन कस्तो कस्तो हुन्छ, आँखा नलगाउन कस्तो कस्तो हुन्छ, चुरी नबजाउन कस्तो कस्तो हुन्छ, चुरी नबजाउन कस्तो कस्तो हुन्छ, आँखा नलगाउन कस्तो कस्तो हुन्छ।
स्वागत छ लालीगुराँस टिभीको यो विशेष सेगमेन्टमा।
धन्यवाद र मेरो सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई पनि नमस्कार छ।
आज नयाँ गीत गाउनु भएको छ, निकै फिलिङ्समा अझ बगेर गाइरहनु भएको थियो, जब कि नयाँ गजल गाउनु भएको छ।
हजुर हजुर।
कसको गजल हो यो?
यो गजल कमल अर्याल धादिङ्गीको गजल हो, उहाँले लेख्नुभएको र गोपाल अधिकारीजीको सङ्गीत यसमा रहेको छ।
यति बेला बालानन्द राईको स्टुडियोमा तपाईँले गाइरहनु भएको छ।
यो बालन्द दाईको स्टुडियोमा हामी यो काम गर्दैछौँ, सम्पूर्ण उहाँको गाइडेन्समा। र असाध्यै रोमान्टिक गजल हो यो र रोमान्टिक फिलिङ्समा आज गाइँदैछ। गजल पनि अलिकति शृङ्गारिक भावमा नै छ, त्यो भएकोले रमाइलो फिल गरेर गाउनुपर्ने भएकोले अलिकति रमाइलो फिल गर्दै गाइँदैछ।
श्रृङ्गार भावमा अलि डुबेको छ होइन? अधिकांश गजलहरूमा मनोजराजको आवाज सुन्न पाइन्छ र पछिल्लो पटक नेपाली गजलमा बढी आवाज देखिएको मनोजराजको अहिले आज जसरी गजल सुनिरहँदाखेरि धेरै दर्शकहरूले सोचेका हुन्छन् मनोज राजले कस्तो खालका गजलहरू गाउँछ, कस्तो खालको गजलहरू ल्याउँछन् भनेर धेरै चासोमा बसिरहेका हुन्छन्। पछिल्लो पटक फेरि सङ्ख्यात्मकमा भन्दा पनि गुणात्मक रूपमा मनोज राजले गजल गाइरहनु भएको छ। अब यस्ता खालको गजलहरू गाइरहँदाखेरि भोलिको दिनहरूमा मनोज राजका गजलहरू कस्ता आउँदैछ यसो त्यो पनि जानकारी गराइदिनुहोस्।
गजलहरू धेरै आउँदैछन्, गीतहरू पनि आउँदैछन् होइन। अब संयोग नै भनौँ के अरे, प्राय म गजल गाउँदा पनि गीत गाउँदा पनि अलिकति सेन्टिमेन्टल, अलिकति स्याड गजलहरू गीतहरू हुन्थ्यो होइन। र यो चाहिँ एउटा बिल्कुलै नयाँ खालको रोमान्टिक, अलिकति रिदमिक खालको गजल भएको छ होइन, शृङ्गारिक गजल भएको छ। र अब मेरो आउने आफ्नो प्रस्तुतिहरू, मैले गरेको मेरो पर्सनल प्रोजेक्टहरू पनि अलिकति फास्ट नम्बर, अलिकति ह्याप्पी सङहरू बढी छन् मैले आफैले गरेकोहरू। र यो पनि ह्याप्पी आउँदैछ भनेपछि अब अलिकति ह्याप्पी मुडमा दुई चारवटा गीतहरू, क्रिएसनहरू मेरो सुन्न पाइन्छ होला।
अहिले यो बाहेक जस्तो कि हुन त तपाईँ सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, सङ्गीतकै क्षेत्रमा बिजी रहनु भएको छ, जस्तो कि अब यो आज गजल गाउनुभयो, गजल गायन बाहेक साङ्गीतिक क्षेत्र बाहेक चाहिँ के गर्दै हुनुहुन्छ?
म साङ्गीतिक क्षेत्र बाहेक अहिलेसम्म केही पनि गरेको छुइनँ। मैले विगत 20 वर्षदेखि म साङ्गीतिक क्षेत्रमै छु। म मूलत गायक गाउने मान्छे भएकोले गाउनुमै व्यस्त हुन्छु।
हजुर।
त्यो पछाडि मेरो एउटा कार्यथलो छ, एउटा मुर्सना सङ्गीतालय भन्ने मेरो एउटा म्युजिक इन्स्टिच्युट छ।
मुर्सना
त्यहाँ चाहिँ म बिहान र बेलुका सङ्गीत प्रशिक्षण पनि दिन्छु।
आफ्नै हो?
मेरो आफ्नै म्युजिक स्कुल छ, यो पुतली सडकमा शङ्करदेव क्याम्पसको अपोजिटमा छ,
कुन ठाउँमा छ यो जानकारी गरौँ। भनेपछि यो ठ्याक्क अझ सजिलोका लागि हामीले त्यो मालाश्री स्टुडियोको ठ्याक्क माथि भन्नु पर्यो नि।
मालाश्री स्टुडियोको माथि छ मेरो म्युजिक स्कुल।
अब याद भयो। धेरै दर्शकहरूले तपाईँले हेरिरहनु भएको छ, अझ भन्नुपर्दाखेरि तपाईँका स्वरका फ्यानहरू धेरै हुनुहुन्छ।
हजुर हजुर।
अब भोलिका दिनहरूमा मनोज राजका सिर्जनाहरूबाट हामीले के पाउने, दर्शकले के पाउने?
मेरो पहिलादेखिकै भनाइ यही छ कि म एउटा सङ्गीतको साधनारत विद्यार्थी हो र यसैमा समर्पित एकजना सङ्गीतकर्मी भएकोले भविष्यमा पनि मैले गर्ने नै यही हो। मैले भूतमा पनि गरेको यही हो, अहिले वर्तमानमा पनि यही गर्दैछु। भविष्यमा पनि मेरो गर्ने योजना सङ्गीतभन्दा बाहेक केही छैन। म गाउने, सङ्गीत भर्ने, अरूलाई गाउन लगाउने, आफू गाउने, अरूको क्रिएसन आफूले गाउने, आफ्नो क्रिएसनहरूलाई गाउन दिने र सङ्गीतमा आउन चाहने नयाँ नयाँ भाइ बहिनीहरूलाई यसो गाइडेन्स मार्गदर्शन गर्ने काममा नै म समर्पित छु र यसैमा नै समर्पित हुन चाहन्छु पछिसम्म पनि।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शक श्रोतालाई म यही भन्न चाहन्छु, मेरो सङ्गीतको यो साधना यहाँहरू सामु म जुन जुन अवस्थामा छु मैले साधनालाई निरन्तरता दिइरहेको छु, यहाँहरूको सामु म पस्किरहेको छु र भविष्यमा पनि म यो गरिरहनेछु र यहाँहरूले यसै गरी मलाई माया गरिरहनुहुनेछ भन्ने एकदमै ठुलो आशा लिएको छु मैले।
हजुरलाई धन्यवाद छ।
Thank you very much.
स्वागत छ तपाईँलाई यो विशेष सेगमेन्टमा।
हजुर धन्यवाद कमलजी।
नयाँ गजल आज रेकर्ड भएको छ, जो मनोज सेवाको आवाजमा निकै उत्कृष्ट गजल, जुन त शृङ्गारिक भावमा समाहित गजल तपाईँको आफ्नै, कस्तो छ यो गजलको कथा अलिकति थोरै प्रश्न पारिदिनु न।
हजुर। गजल अब अलिकति अब धेरै अरू किताबको गजलहरू हेर्दाखेरि सबैभन्दा बढी उहाँ मनोजजीले पनि यही मन पराउनु भयो र अनि अलिकति बजारमा अब अलिकति यस्तै खालका माया प्रेम सम्बन्धी गजलहरू बढी बजारले पनि मागेको जस्तो फिल मलाई पनि भयो र अनि त्यही कारण पनि यो गजल बजारमा आउन खोजेको छ।
खोजेको। अब कस्तो छ तपाईँको शब्द, प्राय रचना आफै गर्नुहुन्छ, यो पटक तपाईँकै गजल हो यो गजल सङ्ग्रह, तिमी आएपछि गजल सङ्ग्रहभित्रबाट समाहित यो गजल तपाईँले निकाल्नु भएको छ।
हजुर, तिमी आएपछि। हजुर हजुर।
अब ठ्याक्कै यो गजल सङ्ग्रहभित्र रहेको गजललाई चाहिँ बजारमा ल्याउँदै हुनुहुन्छ, सङ्गीत कसको छ?
सङ्गीत चाहिँ गोपाल अधिकारीको छ, गोपाल अधिकारीजीको।
जे होस् नेपाली गजलको बारेमा केही सूत्रमा धेरै ज्ञान भएको सङ्गीतकार पनि हुनुहुन्छ गोपाल अधिकारी।
राम्रो चाहिँ उहाँसित त्यो ज्ञान पनि जस्तै छ जस्तै लागेर अनि मैले उहाँसित हजुर।
गर्नुभएको है, अत्यन्तै राम्रो बनेको छ, सुन्दर गजल। अब यो गजल कहिले बजारमा आउँछ?
यो अब अडियो त चाँडै नै अब आउनु पर्ने हो, अब करिब करिब एक महिनाभित्र,
एक महिनाभित्र भनेपछि यो हामीले नेपालीहरूको महान पर्व दसैँभन्दा अगाडि नै हामीले यो कन्फर्म गीत आउँछ।
दसैँभन्दा अगाडि त कन्फर्म आउँछ।
र कुन कम्पनीबाट फ्याँक्ने सोच बनाउनु भएको छ?
अहिले मैले ठ्याक्कै सोचिसकेको छैन यो विषयमा चाहिँ, अब सल्लाह नै गरेर हाम्रो हजुर हजुर।
हजुर, सल्लाह गरेर निकाल्ने सोच बनाउनु भएको छ। गजल निकै सुन्दर छ, थोरै त्यो गजलका शेरहरू भनिदिनुहोस्। अब गाउनु भनौँ भने सायद मनोजजी हुनुहुन्थ्यो भने गाउनुहुन्थ्यो, अब तपाईँले त गाउनु भन्ने कुरा पनि भएन।
मलाई
अब केही शेरहरू चाहिँ यसो दर्शकहरूलाई, तपाईँलाई हेरेर बस्नुभएका दर्शकलाई सुनाइदिनु होला।
यसको चाहिँ म यो आँखा नलगाउन कस्तो कस्तो हुन्छ, आँखा नलगाउन कस्तो कस्तो हुन्छ, चुरी नबजाउन कस्तो कस्तो हुन्छ, यो चाहिँ यस्तो टाइपको गजल छ यो। अब कुर्नसम्म कुरेँ चौतारीमा हिजो, कुर्नसम्म कुरेँ चौतारीमा हिजो, भइगयो नछकाउन कस्तो कस्तो हुन्छ, आँखा नलगाउन कस्तो कस्तो हुन्छ, चुरी नबजाउन कस्तो कस्तो हुन्छ, यस्तै टाइपको छ।
जे होस्, आँखा नलगाउन कस्तो कस्तो हुन्छ, चुरी नबजाउन कस्तो कस्तो हुन्छ, निकै गहिरो शृङ्गारिक भावमा डुबेर लेख्नु भएको छ गजलहरू।
कस्तो कस्तो हुन्छ, नबजाउन कस्तो कस्तो।
अधिकांश गजलहरू जुन तिमी आएपछि गजल सङ्ग्रह, जसरी तिमी आउनु अगाडिका गजल सङ्ग्रहलाई बजार ल्याउनु भएको थियो, तिमी आएपछि गजल सङ्ग्रह पनि उत्तिकै उत्कृष्ट छ। कहाँ रेकर्ड गर्नुभयो यो गजल? हुन त अघि नै मनोजजीले पनि भनिसक्नुभयो, मैले पनि कुरा जोडिसकेँ।
हजुर।
थोरै जानकारी गराइदिनुहोस् न।
बालानन्द दाजुसँग मेरो पहिल्यैदेखिबाट परिचय भइरहेको हो। अनि अब दाजुका सब मलाई त्यो अब हामी सानै हुँदादेखि दाजुको नाम सुनिरहेको सङ्गीतकार।
अझ भन्नुपर्दाखेरि नेपाली गजल र नेपाली साङ्गीतिक क्षेत्रमा अत्यन्तै राम्रो रेकर्डिस्ट जन्माउने भनौँ, अझ भन्नुपर्दा सङ्गीतकारको उत्कृष्ट सङ्गीतकारको रूपमा मैले बालनन्द राई सरलाई हेरिरहेको छु।
एकदम
अब उहाँसँग चाहिँ एउटा सहकार्यता तपाईँको मिलेको छ।
हजुर, एकदम
पहिले त तपाईँलाई शुभकामना पनि सधैँ टिकोस् यो सम्बन्ध होइन, किनकि उहाँसँग जुटेको सम्बन्ध कहिले पनि टुटेको अहिलेसम्म सुनिएको छैन।
धन्यवाद।
निकै राम्रो सङ्गीतकार, निकै राम्रो रेकर्डमा अलिकति दखल राख्न सफल भएका, हरेक क्षेत्रबाट अगाडि भएका, मैले चाहिँ प्रतिभाका धनी होइन, उहाँसँग काम गर्नुभएको छ।
बहुप्रतिभाका धनी। एकदम।
जस शुभकामना छ।
म
अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
मेरा आदरणीय दर्शकहरूलाई मेरो खास गरी गीत सङ्गीतमा पनि अलिकति रुचि राखेको मेरो गीतलाई, लोकगीतलाई पनि मन पराइदिनु भएको थियो। आत्महत्या गर्छन् मान्छे किन, त्यो गीतलाई पनि भयङ्कर सबै आदरणीय श्रोताहरूले त्यो मन पराइदिनु भएको हो। अब गजल पनि मेरो पुस्तक तिमी आउनु अघि र तिमी आएपछि पनि धेरैजनाले मन पराइदिनु भएको छ। अब त्यसमै रहेको एउटा यो गजलहरू, यो गजल पनि रेकर्डिङ गजल पनि मन पराइदिनु होला भन्ने आशा गर्दछु।
हुन्छ, तपाईँलाई धन्यवाद।